संसारभरि इन्टरनेटको माध्यमद्वारा हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शकवृन्दमा नमस्कार तथा अभिवादन टक्राउन चाहन्छौँ। कहाँ र के कस्तो अवस्था हुनुहुन्छ, पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा र अपेक्षाका साथमा हामी कामना पनि गर्न चाहन्छौँ। सदैव सन्चै आरामै रहनुहोला, खुसी र सुखी रहनुहोला भन्दै हामी चाहिँ हाम्रो सगरमाथा अनलाइन टेलिभिजन मार्फत चाहिँ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। कहिले राजनीतिका कुरा गर्नेछौँ, कहिले समसामयिक विषयमा कुराकानी गर्नेछौँ, कहिले साहित्य संस्कृति, कहिले कला र सङ्गीतको कुरा गर्नेछौँ। यावत विषयमा कुराकानी गर्ने हाम्रो चाहिँ जमर्को रहनेछ। यसै सिलसिलामा आज हामी विशेष गरी एकजना समाजसेवी तथा राजनीतिज्ञसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त म हाम्रो सगरमाथा अनलाइन टेलिभिजन अहिलेसम्म हेर्नुभएको छैन भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला भन्दै आजको यस कार्यक्रममा म नेपाली कांग्रेसका पाँचथर जिल्लाका अहिले सचिव हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम त म नेपाली कांग्रेस पाँचथरका सचिव नगेन लामा घिसिङज्यूलाई, क्षेत्रीय सचिव नगेन लामा घिसिङज्यूलाई हाम्रो सगरमाथा अनलाइन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु।
क्षेत्र सचिव।
स्वागत छ यहाँलाई हाम्रो सगरमाथा अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार नरेशजी। र यो सगरमाथा अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार तथा जय नेपाल। र यहाँ लगायत यहाँको युनिटहरूलाई पनि मलाई आफ्नो मनको कुराहरू के राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु हजुर।
दिनहरू के कसरी बिताउँदै हुनुहुन्छ?
दिनहरू यस्तै हो, अब समाजसेवाहरू गर्ने, गाउँघरमा डुल्ने, दुखी पीडितहरूसँग रहने, उनीहरूको दुःखमा साथ दिने, यस्तै कुराहरू बितिरहेको छ।
पक्कै पनि समाजसेवामा नै समर्पित हुनुहुन्छ। साथै चाहिँ राजनीति भन्ने बित्तिकै खास गरेर सेवा नै हो। तसर्थ एकदमै सेवाको भावनाका साथ चाहिँ अगाडि बढिरहनु भएको छ र अहिले पाँचथर जिल्लाको एउटा जिम्मेवारी तहमा रहेर चाहिँ कार्य गरिरहनु भएको छ। यसै सिलसिलामा चाहिँ आसन्न चौधौँ महाधिवेशन हुँदैछ र चाहिँ चौधौँ महाधिवेशनमा चाहिँ यहाँको पनि सभापतिमा चाहिँ उम्मेदवारी रहेको जानकारी हामीलाई प्राप्त भएको छ। र यहाँको चाहिँ राजनीतिक जीवनको थोरै चाहिँ सुरुवात कसरी भयो र चाहिँ अहिलेसम्म आइपुग्दा होइन विभिन्न उतार चढावहरू आइपऱ्यो होला, ती विषयमा चाहिँ छोटकरीमा चाहिँ केही कुराहरू राखिदिनका लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। मेरो राजनीतिक पृष्ठभूमि भनेको चाहिँ 2046 साल नेपालको बहुदलीय प्रजातन्त्र बहाली भएपछि पश्चात नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घमा र त्यस पछाडि गएर तरुण दलमा हुँदै 13औँ अधिवेशनबाट चाहिँ म क्षेत्रीय सचिवको रूपमा जिम्मेवारी सम्हाल्दै अब अहिले आएको 14औँ अधिवेशनबाट चाहिँ आफूलाई क्षेत्रीय सभापतिको जिम्मेवारीमा उभ्याउने हिसाबले चाहिँ आफ्नो उम्मेदवारी घोषणा गरेको छु।
हजुर।
यसरी नै मैले आफ्नो राजनीतिक जीवन सुरु गरेको।
चौधौँ महाधिवेशनमा चाहिँ सभापतिको लागि चाहिँ यहाँ एकदमै सभापतिका प्रत्याशी हुनुहुन्छ र के छ अनि अब हुन त जित्ने आधार त त्यो चाहिँ अब चाहिँ सम्बन्धित तह तब्काले गर्ने हो, यहाँलाई चाहिँ त्यो पूर्ण विश्वास छ म जित्न सक्छु भन्ने?
हजुर, मलाई एकदम विश्वास छ, किनभनेदेखि मैले एकदम लामो समयदेखि योगदान दिएर आएको छु।
हजुर।
फेरि समयको परिस्थिति पनि कस्तो छ भने अहिले विशेष गरी हरेक पार्टीभित्र चाहिँ एउटा युवा नेतृत्व चाहिन्छ, एउटा सशक्त युवा नेतृत्वको भूमिका रहनुपर्छ भन्ने नै रहेको हुँदा पनि यस आधारले गर्दाखेरि मलाई अलिकति होप छ र मलाई जहाँ लाग्छ म जित्छु।
हजुर। एकदमै निडरताका साथ, एकदमै चाहिँ भनौँ न दृढ विश्वासका साथ चाहिँ अहिले यहाँ चाहिँ एउटा चाहिँ चौधौँ महाधिवेशनमा चाहिँ नेपाली कांग्रेस पाँचथर जिल्लाको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 खबाट हुनुहुन्छ र हामी पनि अनुरोध गर्न चाहन्छौँ, पक्कै पनि विभिन्न तह तब्काका चाहिँ तब्काबाट चाहिँ उहाँलाई पनि चाहिँ एकदमै चाहिँ मतदान गरी उहाँलाई चाहिँ विजय गराइदिनु होला। हाम्रो पनि यो शुभकामना छ, अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ, यहाँको निश्चित जित भएको होस्। र अहिले विशेष गरी चाहिँ यो अब लकडाउनको अथवा चाहिँ बन्दाबन्दीको समय पनि छ होइन, यतिखेर चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ अब चाहिँ स्थानीय सरकारले बन्द गरिरहेको अवस्था पनि छ र यो लकडाउनको बिचमा चाहिँ यहाँहरूले चाहिँ जस्तै जनतासँग प्रत्यक्ष जोडिने खालका अथवा चाहिँ जनजीविकाका सवालमा चाहिँ के कस्ता कार्यहरू गरिरहनु भएको छ?
अब अहिले हाम्रो केन्द्रीय कमिटीले दिएको निर्देशन र यो अधिवेशन तालिका अनुरूप जब हामी सार्वजनिक भइसक्यो, यो भइसके पछाडि स्थानीय तहका कुनै पनि सरकारले त्यसको हाम्रो पाँचथर जिल्लामा चाहिँ अहिले त्यस्तो प्रतिक्रिया आइसकेको अवस्था छैन कोभिडको।
हजुर।
यदि त्यस्तो समस्या आयो भने पनि त्यो समस्यासँग हामीले चाहिँ नि अब समन्वय गरेर स्थानीय सरकारसँग समन्वय गर्दै त्यस अनुरूप हामीले हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ र त्यही अनुसार अगाडि हामी जानेछौँ।
जस्तै चाहिँ समाजसेवा गरिरहँदा अथवा चाहिँ राजनीतिक पार्टीमा काम गरिरहँदाखेरि होइन, विगतका लकडाउनहरूमा अथवा बन्दबन्दीहरूमा पनि धेरै चाहिँ मारमा परेका चाहिँ विशेष गरी मजदुर वर्गहरू, उहाँहरूको लागि चाहिँ यहाँहरूले खास गरी के गर्नुभएको छ, के कस्ता कामहरू अहिलेसम्म गर्दै आउनु भएको छ?
विशेष गरी अब हामीले हाम्रो चाहिँ अब राहत प्याकेजहरू लाने गाउँमा, विशेष अब मास्कहरू वितरण गर्ने, त्यस पछाडि गएर तपाईँको चाहिँ अब दुःखमा परेकाहरूलाई अब सम्भव भयो भने आर्थिक सहयोगहरू गर्ने, त्यसपछि खाद्यान्नको सहयोगहरू गर्ने, औषधिहरूको विशेष गरी हामीले चाहिँ स्थानीय सरकारहरूमा पहल गर्ने यी किसिमका कामहरू र हामी आफै पनि त्यसमा सम्भव भएसम्म गाउँमा लाग्ने, कोभिडका बिरामीहरूलाई अलिकति सचेत गराउने, जनचेतनामूलक कार्यक्रमहरू दिने, यसबाट चाहिँ नि अब भयावह स्थिति डराइहाल्नुपर्ने अवस्था पनि छैन र एकदम सुरक्षित हुनुपर्ने माध्यमहरू यसरी भनेर चाहिँ हामीले अहिले जनता समक्ष कुराहरू लाने गरेका छौँ। यस्तै कुराहरू लाने ल्याउने हाम्रा भइरहेको छ।
पक्कै पनि राजनीति एउटा सेवाको भावनाका साथमा चाहिँ गरिरहनु भएको छ, एकदम इमान्दारिताको निष्ठाको राजनीति गरिरहनु भएको छ। यहाँलाई चाहिँ हामी पुनः पनि धन्यवाद दिन चाहन्छौँ। र खासमा हामीले एउटा चाहिँ देशको वर्तमान परिस्थिति, देशको राष्ट्रियता, यो देशको चाहिँ भौगोलिक विविधता, सांस्कृतिक विविधताका पक्षलाई चाहिँ समेटेर हामीले एउटा चाहिँ खास गरेर राष्ट्रिय गीतको चाहिँ एउटा मेरो देश भन्ने राष्ट्रिय गीत पनि हामीले चाहिँ निर्माण गर्दैछौँ है। अथवा चाहिँ राष्ट्रिय गीत चाहिँ खास गरी कस्तो बन्दा चाहिँ हुन्छ, राष्ट्रिय गीत कस्तो बन्नुपर्छ यहाँको विचारमा, त्यो यहाँको चाहिँ सानो विचार राखिदिनु न।
विशेष गरी हाम्रो सम्पूर्ण यो देशमा रहनुभएका सम्पूर्ण तराई, हिमाल, पहाड सबै क्षेत्रलाई समेट्ने गरी युवादेखि वृद्धदेखि महिला सबैलाई उत्साहित गर्ने खालको, मन भावनालाई छुने खालको र राष्ट्र समर्पित खालको शब्दहरू र सङ्गीत रहेको गीत चाहिँ उपयुक्त हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै एकदमै धन्यवाद विचार र प्रतिक्रियाको लागि। र अब अन्तिममा जाँदा जाँदै चाहिँ जो हाम्रो सगरमाथा अनलाइन टेलिभिजन हेर्नुहुन्छ देश विदेशबाट र तपाईँको फेरि पनि पाँचथर जिल्लाबाट चाहिँ पाँचथर जिल्लाको निर्वाचन क्षेत्र नम्बर क्षेत्र खबाट चाहिँ यहाँले चाहिँ सभापतिको उम्मेदवारी पनि दिँदै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ यस टिभी मार्फत?
सर्वप्रथम त यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हाँसी खुसी रहनुहोला। र विशेष अब हामी जस्तो युवाहरू चाहिँ अब राजनीतिक परिप्रेक्ष्यमा कतिलाई त अब यो अहिले राजनीतिक भनेपछि नैरसता छ, घृणाको रूपमा हेर्ने अवस्थाहरू पनि छन्। कतिपय राजनीतिज्ञ हुन त अब राजनीतिकभित्र पनि सबैजना सही व्यक्तित्व हुँदैन र सबैजना गलत पनि हुँदैन। यसरी हामीले चाहिँ अलिक विश्लेषण गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यही अनुरूप हामी अहिले अब यसरी नै राजनीतिक क्षेत्रमा समाजसेवामा अगाडि बढ्दैछौँ। देशको भविष्यलाई, देशलाई चाहिँ केही हामीले चाहिँ अलिक समृद्धिको बाटोतिर जान सकौँ, हाम्रा आवाज त्यो ठाउँसम्म पुर्याउन सकौँ र देशलाई केही सुधारात्मक परिस्थितितिर र अर्थात् राजनीति भनेको चाहिँ एकदम विशुद्ध समाजसेवा, देश विकासप्रति समर्पित हुनुपर्छ भन्ने हेतुले र त्यसलाई प्रमाणित गर्नको लागि पनि हामी सङ्घर्षरत छौँ। यसको लागि चाहिँ यहाँहरूले हामी जस्तो युवाहरूलाई चाहिँ अलिकति प्रोत्साहित गरिदिनुपर्छ भन्ने मेरो अनुरोध छ। र विशेष गरी यहाँहरूले मलाई दुई कुरा राख्ने अवसर दिनुभयो, यसको लागि म सगरमाथा अनलाइन टिभी र यसमा कार्यरत सम्पूर्ण युनिटलाई नै म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। म आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो यस सगरमाथा अनलाइन टेलिभिजनको अनुरोधलाई स्वीकार गरेर यहाँसम्म आएर आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिदिनु भयो, आफ्नो भनाइहरू राखिदिनु भयो। क्यामेरामा विनोद रसाइलीका साथमा आजका अतिथि नगेन लामा घिसिङज्यूलाई फेरि पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता नरेश विश्वकर्मा क्षितिज पनि यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस् त, नमस्कार।
नमस्कार।